मध्यपूर्व क्षेत्रमा लामो समयदेखि चल्दै आएको रणनीतिक प्रतिस्पर्धा, सुरक्षा चिन्ता र परमाणुको विवादको परिणामस्वरूप अमेरिका र इजरायलले इरान विरुद्ध संयुक्त सैन्य कारबाही सुरु गरेका छन्। आक्रमणमा परी उच्चतरका सैन्य नेतृत्वको हत्या भएको छ। त्यसैगरी छात्राहरूको मृत्यु भएको छ, जसको प्रतिक्रमण विरुद्ध इरानले मिसाइल प्रहार गरी क्षेत्रीय अमेरिकी सैन्य अड्डाहरू ध्वस्त पारेको छ। अन्तर्राष्ट्रिय उडान सेवा प्रभावित भएका छन्। यो सामग्रीमा हामी इरान विरुद्ध अमेरिका र इजरायलको आक्रमण, त्यसबाट भएको क्षति र प्रतिकार स्वरूप इरानी प्रतिरक्षा भएका घटना र इरान आक्रमणबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई समावेश गरी प्रस्तुत हुनेछौँ। अब सुरु गरौँ आक्रमणमा परी इरानका उच्च अधिकारीको मृत्युको प्रसङ्गबाट। अमेरिका र इजरायलले संयुक्त रूपमा गरेको हमलामा परी इरानका रक्षा मन्त्री आमिर नसिरजादे मारिएको इजरायली अधिकारीले दावी गरेका छन्। इजरायली सुरक्षा स्रोतलाई उद्धृत गर्दै जेरुसलेम पोस्टले जनाए अनुसार आक्रमण र सैन्य संगठन इस्लामिक रिभोल्युसनरी गार्ड कोर IRGC का कमान्डर मोहम्मद पाकपोर पनि मारिएका छन्। आक्रमणपछि सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको अवस्था भने अज्ञात रहेको जनाइएको छ। इरानी सुरक्षाकर्मीले खामेनी राष्ट्रपति मसुद पेजेस्कायनको कार्यालय र संसद भवन जाने बाटो बन्द गरेका छन्। इजरायल र अमेरिकाले गरेको संयुक्त आक्रमणमा राजधानी तेहरान सहित केरमानशाह, कारा जस्ता सहरलाई निशाना बनाइएको थियो। इजरायलले शनिबार इरानको राजधानी तेहरान लगायत विभिन्न सहरहरूमा आक्रमण गरेको छ। इरानको सरकारी समाचार संस्था इस्लामिक रिपब्लिक न्युज एजेन्सीका अनुसार यी आक्रमणहरूमा दक्षिणी इरानमा 40 छात्राहरूको मृत्यु भएको छ भने 45 जना घाइते भएका छन्। यसको जवाफमा इरानले पनि इजरायलमाथि प्रति आक्रमण सुरु गरेको छ। मिडिया रिपोर्टहरूका अनुसार इरानले करिब 400 वटा मिसाइल प्रहार गरेको छ। इरानले इजरायलका साथै कुवेत, कतार, बहराइन र साउदी अरबमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई पनि निशाना बनाइएको छ। साथै संयुक्त अरब इमिरेट्सको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर दुबईलाई पनि लक्षित गरी मिसाइल प्रहार भएका छन्। इजरायलले इरानको गुप्तचर मन्त्रालय, रक्षा मन्त्रालय, सर्वोच्च नेता आयतोल्लाह अली खामेनेईको कार्यालय तथा इरानको परमाणु ऊर्जा संगठनलाई निशाना बनाएको छ। हमलापछि खामेनेईलाई सुरक्षित स्थानमा सारिएको जनाइएको छ। इजरायलले आफ्नो नयाँ सैन्य अभियानको नाम लायन्स रोर राखेको छ। कतारमा आधारित समाचार माध्यम अल जजिराले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै सो संयुक्त राज्य अमेरिका र इजरायलको संयुक्त सैन्य कारबाही भएको जनाएको छ। यो आक्रमण इरान र संयुक्त राज्य अमेरिका बीच परमाणु हतियार सम्बन्धी चलिरहेको वार्ताका क्रममा भएको हो। संयुक्त राज्य अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमण गर्ने चेतावनी दिएका थिए। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि आक्रमणपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 8 मिनेट लामो भिडियो सन्देश जारी गरेका छन्। ट्रम्पले उक्त भिडियो सन्देश मार्फत इरानबाट अमेरिकामाथि सुरक्षा खतरा उत्पन्न भएको दावी गरेका छन्। ट्रम्पले सन्देशमा इरानको शासकका कारण अमेरिका मात्र नभएर विदेश स्थित अमेरिकी आधार शिविर प्रत्यक्ष रूपमा जोखिममा परेको दावी गरेका छन्। ट्रम्पले भिडियो सन्देशमा इतिहासका विभिन्न घातक आक्रमणको स्मरण समेत गरेका छन्। सन् 1983मा इरान समर्थित समूहले बेरुत स्थित मरिन ब्यारेकमा बम विस्फोट गराएको उनले बताएका छन्। उक्त विस्फोटमा 241 जना अमेरिकी सैनिकको हत्या भएको ट्रम्पको भनाइ छ। इरानका कारण इराकमा सयौं अमेरिकी सैनिकको हत्या र अङ्गभङ्ग भएको दावी गरिएको छ। ट्रम्पको दावी अनुसार हालैका वर्षहरूमा पनि मध्यपूर्वमा तैनात अमेरिकी सेना अन्तर्राष्ट्रिय जलमार्गमा रहेका अमेरिकी नौसैनिक एवं व्यावसायिक जलहरूमा थुप्रैपल्ट इरान समर्थित समूहले आक्रमण गरेका छन्। लेबनान, यमन र सिरिया, इराक लगायतका मुलुकमा इरानले आतंकवादी मिलिसियाहरूलाई हतियार, तालिम र वित्तीय सहयोग प्रदान गर्दै आएको आरोप समेत ट्रम्पले लगाएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले हमास समूहद्वारा इजरायलमाथि हमला हुनुमा इरानको समर्थन रहेको पनि दावी गरेका छन्। सन् 2023 को अक्टोबर 7 मा हमासद्वारा इजरायलमा आक्रमण भएको थियो। सन्देश मार्फत इरानले कुनै अर्थमा परमाणु हतियार बनाउन नपाउने पनि बताएका छन्। ट्रम्पले चेतावनी सहित भनेका छन्, इरानसँग परमाणु हतियार भयो भने त्यो कति खतरनाक हुन्थ्यो भन्ने कल्पना गर्नुहोस्। अमेरिकाको प्रशासन मेरो नेतृत्वमा हुँदाहुँदै इरानसँग परमाणु हतियार हुने छैन। अमेरिकाले इरानमाथि कारबाही गर्नुपर्ने थुप्रै कारण रहेको ट्रम्पको भनाइ छ। ट्रम्पले इरानको क्षेपास्त्र नष्ट पार्ने र नौसेना समाप्त पार्ने चेतावनी दिएका छन्। इरान समर्थित आतंकवादी समूहहरूले अमेरिकी सेनामाथि आक्रमण गर्न नसक्ने दावी ट्रम्पको छ। ट्रम्पले भनेका छन्, हामी सुनिश्चित गर्नेछौँ कि इरानले कहिले परमाणु हतियार प्राप्त नगरोस्। संसारका कुनै पनि सेनासँग अमेरिकी सेनाको तुलना नहुने बताउँदै युद्धको समयमा जोखिम भने रहेको ट्रम्पले उल्लेख गरेका छन्। उनले साहसी अमेरिकी सैनिकहरूको ज्यान जान सक्ने र युद्धमा क्षति हुन सक्ने बताउँदै भनेका छन्, तर हामी यो वर्तमानका लागि होइन, भविष्यका लागि गरिरहेका छौँ। साथै ट्रम्पको भिडियो सन्देशमा ट्रम्पले इरानको सरकारी सेना इस्लामिक रिभोल्युसनरी गार्ड लगायत अन्य सशस्त्र सुरक्षाकर्मीलाई पनि हतियार छाड्न आग्रह गरेका छन्। यदि उनीहरूले हतियार छाडेमा अमेरिकाले पूर्ण उन्मुक्ति दिने ट्रम्पको भनाइ छ। ट्रम्पले कडा चेतावनीसहित भिडियोमा भनेका छन्, अन्यथा निश्चित मृत्युको सामना गर्नुपर्नेछ। हतियार राख्नुहोस्, निष्पक्ष व्यवहार पाइनेछ, अन्यथा परिणाम घातक हुनेछ। ट्रम्पले युद्धका दौरानमा इरानका नागरिकहरूलाई घरभित्र सुरक्षित बस्न भनेका छन्। सन्देश मार्फत ट्रम्पले यस्तो आग्रह गरेका हुन्। अमेरिकाले आफ्नो कारबाही समाप्त गरेपछि सरकार नियन्त्रणमा लिन इरानी जनतालाई उनले आग्रह गरेका छन्। बाहिर अत्यन्त खतरनाक अवस्था दर्शाउँदै उनले इरानी जनतालाई घर बाहिर ननिस्किन भनेका हुन्। बम जहाँबाट पनि खस्न सक्छ। जब हाम्रो कारबाही समाप्त हुन्छ तपाईहरूले आफ्नै सरकारको नियन्त्रण लिनुहोस्, ट्रम्पले इरानी जनतालाई आग्रह गर्दै भनेका छन्। उनले अमेरिका अत्यधिक शक्ति र निर्णायक बलका साथ इरानी नागरिकहरूको साथमा रहेको समेत स्मरण गराएका छन्। इरानको प्रत्याक्रमण। इजरायलको सेना इजरायल डिफेन्स फोर्सले इरानले इजरायलतर्फ क्षेप्यास्त्र प्रहार गरेको बताएको छ। एक विज्ञप्ति जारी गर्दै आइडिएफले भनेको छ, इरानले इजरायललाई लक्षित गर्दै क्षेप्यास्त्र प्रहार गरेको पहिचान हुनासाथ देशभरि विभिन्न क्षेत्रहरूमा साइरन बजाइएको छ। इजरायली हवाई सेनाले ती इरानी क्षेप्यास्त्र रोक्न तथा अन्य खतरामा प्रहार गर्न काम थालेको उसले बताएको छ। दुवै देशको हवाई क्षेत्र बन्द। इजरायलले उसको हवाई क्षेत्र नागरिक उडानहरूका निम्ति बन्द गरिदिएको छ। शनिबार बिहान इरानमा हमला गरेपछि हवाई क्षेत्र बन्द गरिएको इजरायली सञ्चार माध्यमहरूले बताएका छन्।